आजदेखि यमपञ्चक सुरु, आजै काग तिहार। भ्रष्टाचारीलाई आफ्नो सरकारले कारबाही गरिरहेको प्रधानमन्त्री प्रचण्डको भनाई। काठमाडौँ महानगरसँग निर्णायक वार्ता गर्ने अभियन्ता यीको जेकेर। गठबन्धन भत्कने कुनै आधार नभएको कङ्ग्रेस नेता सिंहको दावी। पोखरा स्थित फिर्के खोला घरभित्र बनेका संरचना नहटाउन उच्च अदालतको अन्तरिम आदेश। र विश्वकप छनौटमा युएईसँग खेल्ने नेपाली टोली घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल कार्तिक महिनाको 25 गते शनिबार, कार्तिक त्रयोदशी तिथि। आजदेखि दीपावली सुरु। यमदीपदानसँगै आज काग तिहार, तदनुसार 2023 नोभेम्बर महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो चाड दीपावली आजदेखि सुरु हुँदैछ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीया गरी 5 दिनसम्म तिहार मनाउने भएकाले तिहारलाई यमपञ्चक पनि भनिन्छ। बहिनी यमुनालाई धर्मात्मा यमराजले वस्त्र आभूषण दिएर भ्रातृस्नेहलाई प्रगाढ बनाएको र यमुनाले दाजुलाई पूजेका कारण यस पर्वलाई यमपञ्चक भनिएको पुराणमा उल्लेख छ। तिहारलाई दाजु बहिनी वा भाइ बहिनीको प्रगाढ सम्बन्धको प्रतीकको रूपमा लिइने गरिन्छ। भाइटिकाको दिन दाजुभाइले दिदीबहिनीलाई विभिन्न उपहार र दक्षिणा दिने गर्दछन् भने दिदीबहिनीले विभिन्न परिकार दिएर पूजा गरी माला पहिराउँदछन्। उक्त कार्यबाट आपसी स्नेहमा वृद्धि भई दाजुभाइको यश तथा आयु बढ्ने र उनीहरू खुसी तथा सुखी सम्पन्न हुने विश्वास गरिन्छ। भाइटिकाको साइत कार्तिक 29 गते बिहान 10:51 को समय उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। झिलिमिली उज्यालो, फुलैफुलको रमझम, मिठाई तथा सेलका परिकार खाने, घरपालुवा र घर आँगन निकट रहेका पशुपक्षीप्रति सम्मान, देउसी भैलो र अन्य नाचगान, नेपालको मौलिक सम्वत नेपाल सम्वतको प्रारम्भ, आफ्नो जीवनको आत्मसमीक्षा गरिने पूजा अर्थात् महापूजा पनि तिहारका विशेषतामा पर्दछन्। यमपञ्चकको पहिलो दिन आज काग तिहार समस्त नेपालीले आफ्नो घर आँगनमा कागलाई बोलाई विभिन्न प्रकारको चारो दिएर पूजा गर्ने गर्दछन्। आजका दिन कागको पूजा नगरी खाएमा अधर्मी बनिन्छ भन्ने विश्वास रहेको छ। नेपाली समाजमा कागलाई सन्देशवाहक पक्षीका रूपमा लिइने गरिन्छ। बिहान पख काग कराएमा त्यसलाई शुभ साइत मानिन्छ। आज साँझ यमदीपदान पनि गरिन्छ। तिहारको दोस्रो दिन कुकुर, तेस्रो दिन बिहान गाई र साँझ लक्ष्मीको पूजा तथा दीपावली, चौथो दिन गोवर्धन र गोरु पूजा तथा नेवार सम्प्रदायमा महापूजा, आत्मपूजा गर्ने प्रचलन र अन्तिम दिन भाइटिका गरी जम्मा 5 दिन तिहार मनाइन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारमा संलग्नलाई सरकारले धमाधम कारवाही गरिरहेको बताएका छन्। रोल्पाको लिबाङमा शुक्रबार आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले उक्त धारणा व्यक्त गरेका हुन्। उनले नक्कली भोटानी शरणार्थी बनाउने घृणित कार्यलाई रोक्न सरकार भित्रैदेखि लागेको समेत बताए। यस्तै ललिता निवास काण्ड र सुन काण्ड समेतमा आरोपितलाई बयान लिने र छानबिन गर्ने कार्यलाई अगाडि बढाइएको उनले स्पष्टीकरण दिएका छन्। सरकारले सामाजिक सुरक्षा र सामाजिक न्यायका पक्षमा राम्रोसँग काम गर्न थाल्दा अवरोध आएको प्रधानमन्त्री दाहालले गुनासो गरे। सरकारले रेमिट्यान्स भित्र्याउन पहल गरेको पनि बताएका छन्। प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्गिने बताएका छन्। शुक्रबार सर्वोच्च अदालत बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधान न्यायाधीश श्रेष्ठले तिनै तहका अदालतमा बाँकी न्यायाधीश नियुक्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याइने बताएका हुन्। आफू प्रधान न्यायाधीश भएको छोटो समयमै न्यायाधीश नियुक्तिको पहल गरेको भन्दै उनले सर्वोच्चमा भने एकजना न्यायाधीश नियुक्ति गर्न सके फेरि पनि गर्न बाँकी छ उनले भनेका छन्। त्यो पनि म छिट्टै पहल गर्नेछु। उनले जुम्ला, धनकुटा, माइनगर र हेटौडा इजलासमा भिडियो कन्फरेन्सबाट बस व्यवस्थापन गर्ने तयारी भइरहेको जानकारी दिएका छन्। रौतहटको मौलापुर नगरपालिकाका मेयर रिना कुमारी शाहलाई पुनर्बहाली गर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले निर्वाचन आयोगले पद गएको भन्ने निर्णयको बदर गर्दै शुक्रबार पुनर्बहाली गर्न सर्वोच्चले आदेश दिएको हो। शाहले एमालेको सदस्यबाट राजीनामा नदिएको, अर्को दलको सदस्यता लिएको आधिकारिक प्रमाण पनि पेश नभएको, उनी संलग्न भई अर्को दल गठन गरेको भन्ने वैज्ञानिक आधार प्रमाणको अभाव रहेको भन्दै सर्वोच्चले उनलाई नगर प्रमुख पदबाट हटाउने गरी भएको आदेश कार्यान्वयन नगर्न भनेको हो। रिक्त गर्न नमिल्ने इजलासको भनाइ छ। उनी निर्वाचित मेयर भएकाले उनले नेपालको संविधानको धारा 218 बमोजिम सम्पादन गर्नुपर्ने संवैधानिक तथा कानुनी कर्तव्य अधिकारमा समेत प्रत्यक्ष असर पर्ने भएकाले पनि रिटको टुङ्गो नलागेसम्म उनलाई काम गर्न दिनुपर्ने इजलासको आदेशमा उल्लेख छ। नेकपा एमाले छाडेकी उनको असोजमा मेयर पद गुमेको थियो।
सरकारले एसियाली विकास बैंकबाट बजेटरी सहायताको रूपमा प्राप्त हुने 10 करोड अमेरिकी डलर सहुलियतपूर्ण ऋण स्वीकार गरेको छ। बिहिबार बसेको मन्त्री परिषदको बैठकले करिब 13 अर्ब 26 करोड रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जनाइन्। बैठकले विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड संशोधन गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल र कतार बीचको युवा तथा खेलकुद सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै जैविक विविधता एवं प्रजाति संरक्षणको दृष्टिले महत्त्वपूर्ण पाँचौले लगायतका अन्य जडीबुटी तथा रुख प्रजातिहरूको सङ्कलन, कटान, उपभोग, ओसार पसार, बिक्री वितरण वा विदेश निकासीमा प्रतिबन्ध लगाउने सम्बन्धी सूचना नेपाल राजपत्रमा प्रकाशन गर्न स्वीकृति दिने निर्णय गरेको छ। बैठकले सुदूरपश्चिम प्रदेश प्रमुख सचिव नारायण प्रसाद शर्मा दुवाडीलाई उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिव पदमा सरुवा गरेको छ भने सहसचिव डाक्टर हरिप्रसाद लम्साललाई सुदूरपश्चिम प्रदेश सरकारको प्रमुख सचिव पदमा कायम मुकायम मुकर्रर गर्ने निर्णय पनि गरेको छ। मुगुमा एकै परिवारको 4 जनाको हत्या गरेको आरोपमा पक्राउ परेका दुई अभियुक्तलाई प्रहरीले सार्वजनिक गरेको छ। छायानाथ रारा नगरपालिका वडा नम्बर 6 मुन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, 11 वर्षीय मनोज, 7 वर्षीय अप्सरा र 5 महिने रहरको हत्या आरोपमा नातेदार दुईजना पक्राउ परेका छन्। छायानाथ रारा नगरपालिका वडा नम्बर 7 पिनाका 31 वर्षीय काले भन्ने गोरखराज शाही र मुन्दुका 31 वर्षीय गोपाल बहादुर बोहरालाई प्रहरीले पक्राउ गरी शुक्रबार सार्वजनिक गरेको हो। गोपाल श्रीदेवीका मामाका छोरा हुन्। श्रीदेवीका श्रीमान दीपक रोजगारीका लागि कतारमा थिए। गोपाल पनि कतारमा 2 वर्ष बसेर राम्रो कमाई नभएको भन्दै फर्किएका थिए। दीपक भने गत मङ्सिरमा कतार गएका थिए। गोपालले दीपकलाई भिसा पठाइदिन आग्रह गरेका थिए। दीपकले उक्त कुरा अस्वीकार गरेपछि गोपाल रिसाएको अनुसन्धानबाट देखिएको कर्णाली प्रदेश प्रहरी कार्यालय प्रमुख डीआईजी भीमप्रसाद ढकालले जनाए। त्यही रिसिबीका कारण परिवारकै हत्या गर्ने योजना बनाएको प्रहरीले जनाएको छ। जाजरकोटको बारेकोट रामीडाँडामा 6.4 म्याग्निच्युडको भूकम्प गए यता 483 पटक पराकम्पन गएका छन्। गत शुक्रबार गएको भूकम्पपछि विज्ञहरूले स्थलगत निरीक्षण गरी सूक्ष्म अध्ययन समेत सुरु गरेको छ। नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्ट र नेपाल भूकम्प मापन तथा अनुसन्धानको विज्ञ टोलीले भूकम्प केन्द्र एपिसेन्टर र आसपास क्षेत्रको प्रारम्भिक अध्ययन गरी फर्केको छ। भूकम्प अध्ययनका लागि नास्ट र भूकम्प अनुसन्धान केन्द्रले रुकुमको 2 र जाजरकोटको 2 ठाउँमा भूकम्प मापन प्राविधिक यन्त्र सिस्टोमिटर जडान गरेको छ। नास्टले बारेकोट र रामीडाँडा केन्द्रबिन्दु सीमा जोडिएको कुसे गाउँपालिका, रुकुम पश्चिमको खलङ्गा र गौतमकोट र भूकम्प मापन केन्द्रले बारेकोट 2 भूकम्प मापन यन्त्र जडान गरेको नास्ट र भूकम्प अनुसन्धान केन्द्रले जनाएका छन्। नेपाली कंग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य प्रकाशमान सिंहले संविधानको रक्षाका लागि सक्रिय रहेको वर्तमान गठबन्धन अहिले नै विघटन नहुने बताएका छन्। उनले गठबन्धनमा भएको सहमति र समझदारी अनुसार नै मुलुक अगाडि बढिरहेको बताए। लौह पुरुष गणेशमान सिंहको 109औं जन्म जयन्तीका अवसरमा शुक्रबार काठमाडौँको सभा भगवतीमा आयोजित सभामा नेता सिंहले संविधानमाथि खतरा रहेसम्म गठबन्धनमा कुनै खटपट नआउने बताएका छन्। उनले अहिलेको सत्ता गठबन्धनका कारण तत्कालीन सदनमा बहुमत पुगेपछि अदालतबाट संसद विघटन बदर भएको स्मरण गर्दै निर्वाचनको समयमा पनि कायम रहेको गठबन्धनको समझदारी अनुसार सरकार सञ्चालन भइरहेको बताएका छन्। फुटपाथ व्यवसायलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने मागसहित 119 घण्टा उभिएर प्रदर्शन गरेका अभियन्ता यीसँग काठमाडौँ महानगरपालिकाले गरेको सम्झौता कार्यान्वयन नगरी बसेको छ। अभियन्ता यी सम्झौता कार्यान्वयनमा महानगरले व्यवस्था गरेको भन्दै तिहारपछि निर्णायक वार्ता गर्ने बताउँदछन्। काठमाडौँ महानगरपालिकाले सडक तथा साना व्यवसायीहरूलाई धरपकड गरेको भन्दै अभियन्ता यी राष्ट्रिय सभागृह अगाडि उभिएर गरेको आन्दोलनको नवौं दिन 10 असोजमा महानगरपालिका र यीबीच 4 बुँदे सम्झौता भएको थियो, तर सम्झौताको कुनै पनि बुँदा कार्यान्वयनमा आएको छैन। भक्तपुरको कौशलटारमा फेला परेको चितुवालाई उद्धार गरी चिडियाखानामा लगिएको छ। शुक्रबार बिहान मध्यपृथ्वी नगरपालिका 3 स्थित प्रवीण पेट्रोल पम्प पछाडि दुईवटा घरको चेपुवामा लुकेर बसेको अवस्थामा एउटा वयस्क चितुवा फेला परेको थियो। 81 बस्तीमा आइपुगेको चितुवाले आक्रमण गर्दा दुईजना भने घाइते भएका छन्। लगत्तै डिभिजन वन कार्यालय काठमाडौँ र भक्तपुरको टोलीले डाट हानेर चितुवालाई नियन्त्रणमा लिएका हुन्। परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपालीहरूको नयाँ संस्था दर्ता प्रक्रिया अगाडि बढाएको छ। गैर आवासीय नेपाली सङ्घ NRNA को गत वर्षको निर्वाचनका क्रममा विवाद भएपछि नेपाली मूलका विदेशी नागरिक मात्र रहने गरी युनाइटेड नेपाली डायस्पोरा अर्गनाइजेसन UAEDO गठन भएको थियो। NRNA का पूर्व उपाध्यक्ष सोनाम लामाको संयोजकत्वमा गठन भएको UAED को दर्ताका लागि मन्त्रालयमा 8 वैशाख 2079 मै निवेदन परेको थियो। तर परराष्ट्र मन्त्रालयले गैर आवासीय नेपालीहरूको एउटा मात्र संस्था हुने भन्दै दर्ता गरेको थिएन। संस्था दर्ताको माग गर्दै लामाको समूह सर्वोच्च गयो, जसमा न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र तिलप्रसाद श्रेष्ठको संयुक्त इजलासले साउन 2080मा निवेदनको माग अनुसार गर्न परराष्ट्र मन्त्रालयको नाममा परमादेश दियो। सर्वोच्चको आदेशपछि मन्त्रालयले UAED को दर्ताका लागि परेको कागजपत्र परीक्षण गरेको छ। निर्वाचन आयोगले विदेशमा रहेका नेपालको मतदाता नामावली सङ्कलन कार्यविधि तयार पारेको छ। तयार कार्यविधि अनुसार आयोगले विदेशमा रहेका नेपाली नागरिकको मतदाता नामावलीमा नाम दर्ता गर्ने प्रयोजनका लागि मुलुक तोक्नेछ। आयोगका अनुसार यो प्रक्रिया सुरु भइसकेको छ र पहिलो चरणमा खाडी मुलुकहरू युनाइटेड अरब इमिरेट्स, कतार, मलेसियामा मतदाता नामावली सङ्कलन गर्ने तयारी छ। सम्बन्धित देशको कूटनीतिक नियोगमा व्यक्तिको फोटो र औँठा छाप सङ्कलन गर्ने आयोगले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अर्थ मन्त्रालय र तिनै तहको सरकारलाई बजेट निर्माणमा सुधार गर्न 22 बुँदे निर्देशन दिएको छ। शुक्रबार एक परिपत्र गर्दै आयोगले अर्थ मन्त्रालयसहित बजेट तर्जुमा गर्ने तिनै तहका सरकारलाई बजेट निर्माण र वितरणमा अनुशासन पालना गर्न भनेको हो। सङ्घ, प्रदेश र स्थानीय तिनै तहमा आयोजना ब्याङ्कको स्थापना गर्न, मध्यकालीन खर्च संरचनाको कार्यान्वयन गरी आयोजना ब्याङ्क, मध्यकालीन खर्च संरचना मन्त्रालयगत बजेट सूचना प्रणाली र स्थानीय सञ्चित कोष व्यवस्थापन प्रणाली बीच अन्तराबद्धता कायम गर्ने गरी मात्रै बजेट बनाउन अख्तियारले भनेको हो। चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा 3 खर्ब 65 अर्ब 34 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको 3 महिनाको वित्तीय प्रतिवेदन अनुसार गत वर्षको सोही अवधिको तुलनामा यो रेमिट्यान्स 30% बढी भएको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 16.8% बढेको थियो। प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको छ। नेपाल धितोपत्र बोर्डले स्टक एक्सचेन्जका लागि आवेदन मागेको एक वर्षभन्दा बढी भइसकेको छ। सुरुमा आवेदन माग गरेपछि सर्वोच्च अदालतको आदेशले आवेदन दिने म्याद नसकिँदै रोकिएको लाइसेन्स प्रक्रिया पछिल्लो पटक गत वैशाखमा प्रधानमन्त्रीको निर्देशन र 29 जेठमा अर्थ समितिको निर्देशनपछि नेपाल धितोपत्र बोर्डको सञ्चालक समितिले लाइसेन्स प्रक्रिया अगाडि रोकेको थियो। तर शुक्रबार बसेको अर्थ समितिको बैठकले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया अगाडि बढाउन निर्देशन दिएको समिति सदस्य मेटमणि चौधरीले बताए। राष्ट्रिय स्वतन्त्र पार्टीले मङ्सिर 2 देखि 4 गतेसम्म घरदैलो कार्यक्रम गर्ने भएको छ। प्रदेश र सङ्घीय निर्वाचन सकिएको एक वर्ष पुगेको अवसरमा जनताका गुनासा र सुझाव सुन्न घरदैलो गर्न लागि रासोपाले जनाएको छ। कार्तिक 22 र 23 गतेका लागि तय भई स्थगित गरेको केन्द्रीय र संसदीय दलको बैठक मङ्सिर 11 र 23 गतेसम्म महोत्तरीको जलेश्वरमा गर्न लागि छ। नेपाली सेनाले उमेरको विषयमा छानबिन सुरु गरेपछि वरिष्ठ उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। पाण्डेले दिएको राजीनामा मन्त्रालयमा आइसकेको रक्षा मन्त्रालय स्रोतले जनाएको छ। रथी बढुवामा हुने प्रक्रियामा रहेका पाण्डेको उमेरलाई लिएर प्रश्न उठेपछि प्रधान सेनापति प्रभुराम शर्माको निर्देशनमा सैनिक मुख्यालयभित्रै बलाधिकृत रथी सीताराम खड्काको नेतृत्वमा छानबिन समिति गठन भएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 ले माध्यमिक शिक्षा परीक्षा SEE को परीक्षा आवेदन फारम खुलेको छ। कार्यालयले 2080 मा हुने SEE को लागि कक्षा 10 मा अध्ययनरत नियमित माध्यमिक तहको खुल्ला तथा वैकल्पिक विद्यालय, अनौपचारिक प्रौढ विद्यालय र प्राविधिक धारतर्फका विद्यालयमा अध्ययनरत विद्यार्थी समेतले शुक्रबार 24 कार्तिकदेखि मङ्सिर मसान्तभित्र फारम भर्नुपर्नेछ। पोखराको बीच भागबाट बग्ने फिर्के खोलाको खोलाघरभित्र बनेका संरचना हटाउन पोखरा महानगरपालिकाले 35 दिने सूचना जारी गरेकोमा उच्च अदालत पोखराले रोकेको छ। फिर्के तमु समाज लगायतले दायर गरेको उत्प्रेषण परमादेश रिटमा उच्च अदालत पोखराका न्यायाधीश मिलन राईको एकल इजलासले शुक्रबार अन्तरिम आदेश जारी गरेको हो। विभिन्न सङ्घ संस्था तथा व्यक्ति गरी 13 निवेदक रहेको रिटमा पोखरा महानगरपालिका समेत 5 जनालाई विपक्षी बनाइएको थियो। अदालतले तत्काल पोखरा महानगरको सूचनाको कार्यान्वयन नगर्नु, नगराउनु तथा कारण देखाउनु भनी विपक्षीको नाउँमा अन्तरिम आदेश जारी गरेको वरिष्ठ अधिवक्ता तिलक पराजुलीले जानकारी दिए। विश्वकप छनौट फुटबल अन्तर्गत समूह चरणको पहिलो खेलका लागि युएई जाने राष्ट्रिय टिमको घोषणा भएको छ। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले 23 सदस्यीय टोली घोषणा गरेका हुन्। नेपाली टिमका अनुभवी डिफेन्डर अनन्त तामाङ युएईसँगको खेलका लागि भने टिममा परेनन्। घुँडाको चोटका कारण खेल्न नसक्ने भएकाले उनलाई टिममा नराखेको एन्फाले जनाएको छ। नेपालले कार्तिक 30 गते युएईसँग उसैको घरेलु मैदानमा समूह चरणको पहिलो खेल खेल्नेछ। त्यसपछि नेपालले मङ्सिर 5 गते दशरथ रङ्गशालामा यमनसँग खेल्नेछ। नेपालको समूहमा बहराइन पनि छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टिममा कप्तान फेरिएको छ। 11 वर्षदेखि नेपाली टिमको नेतृत्व गर्दै आएकी रुबिना छेत्रीको स्थानमा इन्दु वर्माले नयाँ जिम्मेवारी पाएकी छन्। यो जिम्मेवारीबाट हौसला बढेको वर्मा बताउँदछिन्। नेपाल क्रिकेट सङ्घ क्यानले हङकङमा हुने 4 देशीय श्रृङ्खलाका लागि नयाँ कप्तान र उपकप्तान सहित बिहिबार टिम घोषणा गरेको थियो। श्रृङ्खलामा नेपाल र हङकङ सहित तान्जानिया र जापान रहेका छन्। पूर्व कप्तान रुबिना छेत्री र सीता राणा मगर हङकङमा DLA Piper women's all stars T20 series खेल्न गएका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।